टेन्सन हुन्छ। त्यो हरेक कुराबाट सचेत रहनको लागि, हरेक कुराबाट टाढा रहनको लागि यो ओरिएन्टेसन अथवा यो चाहिँ यो कार्यक्रम हो जसले चाहिँ चेतना जगाउँछ। धेरै मेडिकलदेखि हस्पिटल सबै ठाउँमा अहिले साँच्चै भन्यो भने मान्छे उभिने ठाउँ। हामी एउटा यो फगिङ हावा के अरे धुवाँ उडाउने कार्यक्रमले चाहिँ मच्छर मर्छ भन्ने विश्वास हामीमा छ कि त्यसले चाहिँ आँखा पाक्ने, छाला चिलाउने जस्ता रोगहरू पैदा हुने भएको हुनाले हामीले त्यसलाई भन्दा पनि लामखुट्टेको लार्भालाई नै डिस्ट्रोय गर्न अथवा लार्भालाई मार्यौँ भने लामखुट्टेको उत्पादन हुँदैन। त्यो लामखुट्टे उत्पादन नभइसकेपछि हामीलाई टोक्दैन। त्यसो हुनाले हामीले हाम्रो घर वरिपरि, रमेश दाईले भने जस्तै घर वरिपरि पानी जमेको फोहोर मैलो अथवा जामिर जमाइराखेको पानीहरूलाई चाहिँ हामीले पोखायौँ। त्यसलाई चाहिँ अथवा पोखाउन सक्दैनौँ भने हामी त्यो बिग्रिएको मबिल प्रयोग गर्दा पनि त्यो मर्दो रहेछ, त्यसलाई मार्यौँ भने घर घरबाट चाहिँ त्यो एउटा हरेक परिवारले त्यो गऱ्यौँ भने हामी यसरी यो दिनै हामी स्वास्थ्य महाशाखा लगायत सम्पूर्ण मेयर उपमेयर वडा सदस्य जनप्रतिनिधिहरू कोही पनि यसरी कुदिरहनु पर्दैन थियो। सचेत धरानीको साथीहरू मित्रहरू कुद्नु पर्दैन थियो, स्वयंसेवकहरू कुद्नु पर्दैन थियो। त्यसो हुनाले हामीले अहिले यो कार्यक्रम सुनेर अहिले नै तुरुन्तै हाम्रो आफ्नो आफ्नो घरमा गएर त्यति काम हामीले गऱ्यौँ भने हामी त्यो 5 देखि 10 मिनटभित्रमा गर्न सक्छौँ। त्यति गर्दाखेरि हामी बिरामी हुँदा बच्छौँ। बिरामी भइसकेपछि हाम्रो पैसा खर्च हुन्छ, अर्को टेन्सन हुन्छ। त्यो हरेक कुराबाट सचेत रहनको लागि, हरेक कुराबाट टाढा रहनको लागि यो ओरिएन्टेसन अथवा यो चाहिँ यो कार्यक्रम हो जसले चाहिँ चेतना जगाउँछ। जसले चेतना जगाएपछि त्यो कामको चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ भनेछ। अघि मेयर साहबले उहाँले कार्यपालिकाको बैठक कक्षमा बसेर भन्दै हुनुहुन्थ्यो, हामी 1.5 महिनादेखि कुदिरहेको छौँ। हामी 1.5 महिनादेखि कुदिरहँदा पनि हरेक सङ्घ संस्थाहरूले, व्यक्तिहरूले आफ्नो जिम्मेवारी पुरा नगर्दा स्कुल, सङ्घ संस्था, टिएलओ र जनप्रतिनिधिले आफ्नो कर्तव्य हो भनेर आफ्नो भूमिका निर्वाह नगर्दाखेरि हामीले यो भोग्न परिरहेछ। अहिले 6-7 जना त धरानमा डेङ्गुको कारणले मृत्यु भइसकेको छ, मृत्युवरण भइसकेको छ भने अरू धेरैजना धेरै मेडिकलदेखि हस्पिटल सबै ठाउँमा अहिले साँच्चै भन्यो भने मान्छे उभिने ठाउँ, बस्ने ठाउँ र सुत्ने ठाउँ समेत नभएको अवस्था रहेको हुनाले तपाईँ हामी सबैजना जागौँ, उठौँ र हामीले चाहिँ डेङ्गुको लार्भालाई मार्ने अथवा त्यसलाई पानीलाई चाहिँ आफूले स्टोर गरेको पानीलाई बिर्को छ भने बिर्कोले छोप्ने, होइन भने प्लास्टिकले छोप्ने, अझै त्यसलाई भएन भने त्यसलाई पोखाउने अथवा त्यो पोखाउन सकिँदैन भने बिग्रेको मबिलहरूले त्यो लगाएर पनि त्यसलाई चाहिँ मार्यौँ भने हामीलाई त्यो लार्भा चाहिँ उत्पत्ति हुँदैन। लार्भा उत्पत्ति भएन भने हामीलाई डेङ्गु हुँदैन। डेङ्गु फेरि कसरी हुन्छ भने दिउँसोको टाइममा पोथी लामखुट्टेले टोक्दा मात्रै हामीलाई डेङ्गु हुने भएको हुनाले हामी दिउँसो हिँड्दा पनि हुन त हामी सबैजना हाफ सर्ट लगाएर हिँडेको छौँ, पुरा बौला पुरा लुगा लगाएर हिँड्नु भनेर चाहिँ भनिरहेको छ, त्यही पनि हामी आफै पनि लगाइरहेको छैनौँ। त्यसरी हिँड्यौँ भने पनि हामी अलिकति बच्छौँ र त्यसमा ओडोमस केटाकेटीहरूलाई, अपाङ्गहरूलाई, उहाँहरूलाई ओडोमस दलिदियो भने त्यो लामखुट्टेले टोक्न सक्दैन। त्यो कुराहरू पनि प्रयोग गर्दै र नगरपालिका स्वास्थ्य महाशाखाले त्यो कार्यक्रम पनि यो सर्च एन्ड डिस्ट्रोय कार्यक्रममा त्यो वितरण पनि गर्दै आएको छ र नभए त्यसलाई के अरे स्वास्थ्य चौकीहरूमा त्यो किन्न पनि पाइन्छ अथवा मेडिकलहरूमा किन्न पनि पाइन्छ। त्यसलाई पनि प्रयोग गर्दै हामीले यो चाहिँ लार्भालाई अब हामी धेरै भनेको यो एक महिनासम्म हामी लडाइँ लड्यौँ भने हामी यो डेङ्गुसँग लड्न सक्छौँ अथवा डेङ्गुलाई हामी जित्छौँ। यी तररामा डेङ्गु छैन, यी धरानमा छ। यो धरानको प्राइभेट समस्या जस्तै छ, किनभने सफा पानी उसलाई चाहिने भएको हुनाले त्यो सफा इन्भाइरोमेन्ट र धेरै गर्मीमा पनि त्यो पोथी लामखुट्टेको जन्म नहुने भएको हुनाले यो धरान चाहिँ पोथी लामखुट्टेको लागि अत्यन्तै वातावरण चाहिँ सुहाउँदो भएको हुनाले यहाँ हामीलाई चाहिँ चापिरहेछ। यहीँ तल सिमाना मुनि तररामा यो डेङ्गुको बिरामी छैन, विराटनगरमा छैन, यो धरानमा मात्रै भएको हुनाले तपाईँ हामी सबैजना यो महामारीसँग, यो समस्यासँग हातमा हात काँधमा काँध गरेर साथमा साथ गरेर हामी सबैजना जुटेर यसलाई चाहिँ परास्त गर्नुपर्छ। डेङ्गु रहित धरान बनाउनको लागि हामी लाग्नुपर्छ भन्दै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा वडाध्यक्षज्यूलाई। र तपाईँहरूले थाहा पाइहाल्नुभयो, उहाँले धेरै कुराहरू भन्नुभयो। अब समयलाई धेरै खर्च नगरिकन हाम्रा स्वास्थ्य महाशाखाका उमेश मेहताज्यूलाई आफ्नो केही भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, वडा अध्यक्षज्यू 4 नम्बर वार्डका, त्यसै गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेवकज्यूहरू, पत्रकार बन्धुहरू, नागरिक समुदायका अगुवाहरू, सर्वप्रथम म स्वास्थ्य महाशाखाको तर्फबाट धरान उपमहानगरपालिका तर्फबाट यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। धरान उपमहानगरपालिकामा अहिले सङ्क्रमणको दर बढ्दो क्रममै रहेको छ। 2 महिना जति भइसकेको छ डेङ्गुको सङ्क्रमण सुरु भएको र अहिलेसम्म 8 जनाको दुःखद मृत्यु पनि भएको छ। र धरान उपमहानगरपालिकाले हामीले स्वास्थ्य महाशाखाले हामीले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ, तैपनि यो नियन्त्रणमा आइसकेको अवस्था छैन। त्यसैले अझै पनि हामी केही समय सर्च एन्ड डिस्ट्रोय अभियानलाई नै व्यापक रूपमा सञ्चालन गर्नको लागि हामी अघि बढिरहेका छौँ। विभिन्न निकायहरूसँग हामी कार्यक्रम यो सर्च एन्ड डिस्ट्रोय अभियानलाई सञ्चालन गर्नको लागि विभिन्न निकायहरूसँग समन्वय पनि गरिरहेका छौँ र उहाँहरूले हामीलाई धेरै सहयोग गरिराख्नु भएको छ। Fair Made Nepal, save the earth, स्वास्थ्य कार्यालय सुनसरी, प्रदेश स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय धनकुटा, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकु काठमाडौँ, स्वास्थ्य मन्त्रालय समेतले हामीलाई सहयोग गरिराखेको अवस्था छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले हामीलाई सहयोग गरिराखेको अवस्था छ। प्राइभेट हस्पिटलहरूले सहयोग गरिराखेको अवस्था छ। मतलब उद्योग वाणिज्य नेपाल सुनसरी उद्योग वाणिज्य सङ्घले पनि सहयोग गरिरहेको अवस्था छ। विभिन्न निकायले सहयोग गरिराखेको अवस्था छ। तैपनि हाम्रो मतलब डेङ्गुको नियन्त्रण हुन सकेको छैन। यसको अर्थ के हो भने जुन रूपमा सर्च एन्ड डिस्ट्रोय अभियान सञ्चालन हुनुपर्ने हो त्यो हुन सकेको अवस्था छैन र हामी अझै पनि केही समय लाग्नुपर्ने देखिन्छ। यो हामीले यसको लामखुट्टेको जुन वृद्धि विकास छ त्यसलाई जबसम्म हामीले कम गर्न सकेनौँ भने तबसम्म यो लामखुट्टे कम नभएर डेङ्गुको प्रकोप फैलिरहन सक्छ। त्यसैले अझै पनि हाम्रो 2 महिना अझै यो लामखुट्टेको प्रकोप रहन सक्छ र डेङ्गु हुन सक्छ। त्यसैले हामी अझै पनि यस अभियानमा सरिक भएर धेरैभन्दा धेरै मतलब समन्वय गरेर, मतलब घर दैलोमा गएर नागरिकहरूलाई सचेत गराएर, विद्यार्थीहरूलाई परिचालन गरेर, टिएलओहरूलाई परिचालन गरेर, टिएलओद्वारा अरू नागरिकलाई परिचालन गरेर, शिक्षकहरू सबै लागेर, महिला स्वास्थ्य समितिका दिदीबहिनीहरू सबै लागेर, जनप्रतिनिधिहरू लागेर जबसम्म सबै यसमा सरिक भएर जबसम्म लाग्दैनौँ यो अभियानमा तबसम्म यो रोग निको हुँदैन, यो रोग रोकथाम तथा नियन्त्रण हुँदैन। त्यसैले हामी अबको दिनमा अझै बढी सक्रियताका साथ हामी लाग्नु पर्ने देखिन्छ। र धरान उपमहानगरपालिकाले केही पनि गरेन धरान, त्यही भएर यो डेङ्गु रोग फैलियो भन्ने कुरा पनि मतलब सुन्नमा आएको छ हामीलाई, होइन? यो सरासर गलत हो। किनभने धरान उपमहानगरपालिकाले हामीले लगभग 1.5 महिना अगाडिदेखि नै हामीले प्रत्येक दिन हामी कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ र धरान उपमहानगरपालिका प्रत्येक धरान उपमहानगरपालिकाको 20वटै वडाको लगभग 43,000 घर दैलोमा हामी पुग्न सक्दैनौँ। त्यसैले हामी यसरी चोक चोकबाट, हामी स्कुल स्कुलबाट, हामीले विभिन्न अभियानबाट हामीले सर्च एन्ड डिस्ट्रोय अभियानहरू, सचेतना अभियानहरू फैलाइरहेका छौँ। यसको अर्थ के हो भने हामीले यो अभियानमा ऐक्यबद्धता जनाएर सर्च एन्ड डिस्ट्रोय अभियानलाई घर घरमा, टोलमा, छरछिमेकमा सबैले सहयोग गरेर यसलाई मतलब डेङ्गुको रोकथाम तथा नियन्त्रण गर्नु नै हाम्रो अहिले कर्तव्य हुन आउँछ। र हाम्रो ज्ञानको कुरा चाहिँ छ हामीसँग नलेजको कमी छैन। डेङ्गु रोग के हो, कसरी सर्छ भन्ने कुरा हामीसँग छ, तर हाम्रो मतलब के छ भने हामी अलिकति व्यवहार परिवर्तनको कुरा हामीसँग छैन। फुल बाब्ला भएको लुगा लगाउनु पर्छ, शरीर ढाक्ने लुगा लगाउनु पर्छ भन्ने थाहा छ, तर हामी त्यसमा त्यति ध्यान दिँदैनौँ। लामखुट्टेको टोकाइबाट बस्नु पनि पर्छ हामीले, तर हामी त्यति मतलब झुलभित्र सुत्दैनौँ, बरु फ्यान लाएर हामी बिना झुलकै सुत्छौँ, फ्यानमा हावा नै छिर्दैन त्यही गर्मी भएको कारणले। त्यस्तो पनि मैले धेरै ठाउँमा सुन्ने गरेको छु, बुझेको छु, देखेको पनि छु। यी कुराहरू पनि हाम्रो आचरणको कुराहरूमा हाम्रो आनी बानीमा पनि सुधार गर्दै जानुपर्छ। किनभने यो डेङ्गु भनेको हाम्रो आनी बानीसँग सम्बन्धित रोग भइसकेको छ। यो भनेको यो सहरिया जीवनमा जुन हामी बसोबास गरिरहेका छौँ, सहरी क्षेत्रको यो रोग भइसकेको छ। यो गाउँ गाउँमा यो रोग पाइँदैन। यो रोग भनेको सहरमा पाउँछ, सहरको घर घरमा पाउँछ, घरको वरिपरि यसको वासस्थान छ। त्यसैले हाम्रो धरान सुन्दर नगरी हो, यहाँ पानी सफा छ, तर पानी सफा भएकै कारणले डेङ्गुको प्रकोप यहाँ बढी देखिएको छ, किनभने डेङ्गुको लामखुट्टे सफा पानीमा बस्न रुचाउँछ, फुल पार्न रुचाउँछ र वृद्धि विकास गर्छ। जबसम्म लामखुट्टेको वृद्धि विकास रोक्न सक्दैन तबसम्म डेङ्गुको रोकथाम तथा नियन्त्रण नहुने भएकोले अझै हामीसँग चुनौती कायमै छ। त्यसैले यसलाई कम गर्नका लागि हामी अझै पनि लाग्नका लागि यस अभियानमा सरिक हुनलाई म आह्वान गर्न चाहन्छु। र धरान उपमहानगरपालिकाले अहिलेसम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग समन्वय गरेर निःशुल्क परीक्षणको व्यवस्था गर्दै आइरहेको थियो। अनि बिचमा आएर अलिकति मतलब त्यहाँ भिडभाड बढी देखियो, किनभने अब धेरैजना सङ्क्रमित भएपछि धेरैजना त्यहाँ जाने भयो हस्पिटलमा। अनि त्यसको चापलाई कम गर्नको लागि आजदेखि हामी धरानको सभागृहमा निःशुल्क परीक्षणको व्यवस्था गरेका छौँ आजदेखि। र यो हाम्रो जबसम्म रोकथाम तथा नियन्त्रण हुँदैन डेङ्गु तबसम्म यो अभियान हाम्रो दैनिक जसो हामी त्यहाँ परीक्षण गरिरहन्छौँ प्रत्येक दिन। यो यहाँ मार्फत यो कुराहरू जानकारी पनि गराइदिनु हुनेछ भन्ने मतलब आह्वान गर्न चाहन्छु। त्यस्तै गरेर हामीले हस्पिटलमा 30 बेडको व्यवस्थापन गरेका छौँ। डेङ्गु हस्पिटल भनेर जुन कोभिड हस्पिटल थियो त्यसलाई रूपान्तरण गरिएको छ। 30 बेड छ त्यहाँ। त्यसको क्षमता अलिकति कम भएको कारणले हामीले धरान उपमहानगरपालिका अन्तर्गत रहेको वार्ड नम्बर 1 मा रहेको पुरानो अस्पतालमा हामीले 30 बेड, कम्ती पनि 20 बेड नभए 30 बेडसम्मको हामी क्षमताको स्थापना गर्न गइरहेका छौँ। एक दुई दिनमा हामी सञ्चालनमा ल्याउँदैछौँ। आजै पनि हाम्रो मिटिङ बसेको छ। हामी सामग्री जुटाएर एक दुई दिनभित्रैमा हामी पुरै फेजमा सञ्चालनमा ल्याउँदैछौँ। यो कुरा पनि जानकारी गराउन चाहन्छु। यसबाट के हुन्छ भने हामी धरानको नागरिकहरूलाई मतलब सङ्क्रमित बिरामीहरूलाई सरल रूपमा, सहज रूपमा, निःशुल्क रूपमा र एकदम सजिलो तरिकाले त्यहाँ उपचार हुन सकोस् भनेर हामीले त्यो गर्न गइरहेका छौँ। र हामीले मतलब विभिन्न कुराहरू जस्तै मतलब प्रत्येक दिन घर दैलो अभियानमा पनि हामी गइरहेका छौँ। आजै पनि हामी विद्यालय, हिजोदेखि हामी विद्यालयमा विद्यार्थीहरू मार्फत पनि सचेतना अभियान फैलाइरहेका छौँ। विद्यार्थीहरूलाई परिचालन गर्नुपर्छ भनेर गरिरहेका छौँ। हामी आज भानुचोकमा पनि उपस्थित भएका छौँ। यो अभियान हामीले धेरै ठाउँमा, धेरै समूहमा, धेरै वर्गमा हामीले गर्नु आवश्यक छ र यसलाई यसरी गर्न सक्यो भने मात्र हामी यो डेङ्गुलाई परास्त गर्न सक्छौँ भन्ने हाम्रो बुझाइरहेको छ। र अब हामी आगामी दिनमा यस अभियानलाई मतलब अझै सशक्त रूपमा मतलब सञ्चालन गर्नको लागि मतलब जतिवटा टिएलओ छौँ हामी 240 जना, 240वटा टिएलओ, 240वटै टिएलओको अध्यक्ष तथा पदाधिकारीहरू अझै सक्रिय भएर लाग्नु पर्यो। यो सबैजना टिएलओ एक्टिभ भएको, सक्रिय भएको अहिलेसम्म बुझिएको छैन। किनभने यति यदि टिएलओहरू एक्टिभ हुनुभएको थियो भने अझै यो कार्यक्रम प्रभावकारी हुन्थ्यो र यो रोग नियन्त्रण हुनको लागि टेवा पुग्थ्यो। हाम्रो जनप्रतिनिधिज्यू हुनुहुन्छ, वडा नम्बर 4 को अध्यक्षज्यू हुनुहुन्छ यहाँ हामी समक्ष, उहाँ एउटा नमुना हुनुहुन्छ। जुनसुकै वडामा कार्यक्रम हुँदाखेरि उहाँ यो अभियानमा साथ दिनुभएको छ। उहाँलाई हामी सेल्युट गर्नुपर्छ र उहाँलाई सम्मान गर्न चाहन्छु म, किनभने उहाँ भनेको एकदम अभियन्ता हो, सकारात्मक सोचले अगाडि बढ्नुपर्छ भन्ने उहाँबाट हामी धेरै कुरा सिक्न सक्छौँ। त्यस्तै गरेर अरू जनप्रतिनिधिज्यूहरूलाई पनि वडा नम्बर 4 को अध्यक्षज्यू जस्तो यस्तो अभियानमा सरिक भएर डेङ्गु रोकथाम तथा नियन्त्रणको लागि प्रत्येक टोल टोलमा, प्रत्येक वडामा मतलब कुद्नको लागि, हिँड्नको लागि र अभियानमा सरिक हुनको लागि मेयर साहबसँग, उपमेयर साहबसँग, स्वास्थ्य महाशाखाको पुरै टिमसँग हिँड्नको लागि म आह्वान पनि गर्न चाहन्छु। किनभने उहाँहरूको के छ भने खालि फगिङ मात्रै गर्ने, फगिङ मात्रै गर्न सकियो भने, किनभने जनतासँगको सेन्टिमेन्टको कुरा हुन्छ, जनताको आवाज मात्रै सुनेर पनि हुँदैन, किनभने जनतालाई हामीले बुझाउनु पनि पर्छ। सर्च एन्ड डिस्ट्रोय र फगिङमा के फरक छ भन्ने कुरा बुझाउनु पर्छ हामीले। फगिङ गर्दाखेरि यस्तो हुन्छ, सर्च एन्ड डिस्ट्रोय हुँदा यो फाइदा छ, मतलब फगिङ गर्दाखेरि यो लामखुट्टेलाई मात्र धपाउने भएको कारणले यो त्यति प्रभावकारी छैन। त्यतातिर बल गर्नुपर्नेमा फगिङ मात्रै गर्ने, सर्च एन्ड डिस्ट्रोयमा अभियान सरिक नहुने यस्तो ट्रेन्ड अहिले व्यापक रूपमा देखिएको कारणले, त्यही कारणले पनि यो रोग ढिलो मतलब नियन्त्रण हुन्छ यसरी गर्दाखेरि। किनभने जुन रूपमा हामीले अहिले नै यति अहिलेको अवस्थामा हामीले यसलाई चेन ब्रेक गर्न सक्थ्यौँ भने यो चाहिँ अब 1-2 हप्तापछि मात्र हुन गएको छ। त्यसैले अब हामी प्रत्येक व्यक्तिले, प्रत्येक नागरिक समुदायले आफ्नो घरको मतलब सरसफाइ, आफ्नो घरको वरिपरि रहेको जमेको पानीहरू आनी बानीमा सुधार गर्न एकदम जरुरी देखिन्छ। यो कुराहरू आह्वान गर्न चाहन्छु। र यसपछि फेरि हाम्रो आज धरान उपमहानगरपालिकाको वडा नम्बर 11 स्थित गैरी गाउँमा हाम्रो स्वास्थ्य चौकी भवन छ त्यहाँ आधारभूत स्वास्थ्य सेवा केन्द्र, त्यसकै त्यही छेउछाउमा हामी आज व्यापक रूपमा सर्च एन्ड डिस्ट्रोय अभियान हामी आज सञ्चालन गर्ने हाम्रो दैनिक रूपमा गर्दैछौँ र आज त्यहाँ कार्यक्रम रहेकोले यहाँहरू सम्पूर्णलाई 4 बजे उक्त कार्यक्रममा सरिक हुन पनि म आह्वान गर्न चाहन्छु। र हाम्रो नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू सकारात्मक सोचका साथ यस कार्यक्रममा लागि पर्नु भएको छ। किनभने मसँग कुरा हुँदाखेरि नगर प्रमुखज्यू र नगर उपप्रमुखज्यूले पुरा एकदम के गरौँ कसो गरौँ एकदम पुरा चिन्तित हुनुहुन्छ। अब हामीले ढिलो गर्नु हुँदैन, मतलब परीक्षण पनि गर्नुपर्छ, हस्पिटलको पनि स्थापना गर्नुपर्छ, औषधि सामग्री पनि मगाउनुपर्छ, झिकाउनुपर्छ। अहिले त्यही भएर यी कुराहरूमा उहाँहरू चिन्तित हुनुहुन्छ र उहाँहरूलाई म एकदम सम्मान गर्न चाहन्छु। किनभने उहाँहरू भनेको अभिभावक हो। अभिभावकले नागरिक, धरानका नागरिकको स्वास्थ्यको लागि उहाँहरू निकै चासो व्यक्त गरिराख्नु भएको छ। म नजिकबाट निहालिरहेको छु र उक्त अभियानमा मेरो घर धरानमा नभए तापनि म पनि 24 घन्टा खट्नु पर्यो, म खट्न तयार छु भनेर म पनि प्रतिबद्धता जाहेर गरिरहेका छु। जतिखेर जुनसुकै बेला 6 बजे निस्केर 10 बजे राति जानुपर्छ भने म दिनभरि खटेर यहाँहरूको साथ दिन म तयार छु। कोभिड-19को सङ्क्रमण यहाँहरूकै प्रयासले, जनप्रतिनिधिहरूको र यहाँहरूकै नागरिक समुदायकै प्रयासले यो रोकथाम तथा नियन्त्रण भएको थियो, कोभिड कन्ट्रोल भएको थियो। त्यसरी नै डेङ्गुमा पनि यहाँहरूकै साथ र सहयोग भयो भने मात्र यो रोग नियन्त्रण हुने भएको कारणले यसमा सरिक हुन पनि आह्वान गर्न चाहन्छु। र धेरै कुरा अब मेयर साहबले पनि केही कुराहरू राख्नुहुन्छ। म आफ्नो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।